भनिसक्यो होला, आउँदैछ अरे। अनि केटा ढिलो गरेर यो रिसाइसक्यो। अनुहार पनि रिसालु छ। रिसालु अनुहार तिम्रो हेर्दा मलाई साह्रै नै डर लाग्छ। जो लास्टमा आयो त्यसलाई के नाम दियो त? पोते। हाम्रो राइड 150 FZ street fighter. हाम्रो ड्रोन पनि रेडी छ त्यहाँ। अब खासमा बिहानै 5 बजी निस्किनु भनेको, उठ्यो 5:30 बजे। अनि हाम्रो खासमा ग्रुपमा केटा रहेन, केटीहरू हो। टाइम लाग्छ, मान्छे चाहिँ केटा हो तर बेहोरा केटी जस्तो, टाइम लाग्छ, प्या प्या बोलेर बस्छ। अहिलेसम्म पनि रेडी भएर आएको छैन। मान्छे नुहाएर रेडी भएर आइसक्यो। केटीको ग्रुपहरू आउँदैछ। अनि त्यसपछि त्यहाँ ह्यान्डसम रिसाइसक्यो। त्यसको बडी पोस्चर पनि थाहा हुन्छ। ल अब
पारस शाह फ्रम रत्नपालकै पारस शाह जोरमा डाँका गुन्डा जस्तो देखिरहेको छ। झार्नुपर्छ होला त्यसलाई। लामो खुट्टा भएको मान्छेहरू पनि फाइदै छ गाइस, यसरी भेट लाउँदाखेरि। अब हामी खाना खाएर यहाँबाट हिँड्नु लाग्यो। हाम्रो म्याट यहाँबाटै पिकअप गाइस। यहाँ बाजे बोजू रे दिदीहरू गुन्डा हो।
आफूलाई पनि देखा न, बच्चा हो भनेर।
सेकेन्ड गुन्डा आयो।
आजी।
आजी।
आइडिया। ल ल ल ल ल। हाम्रो पेमथाङको खेल मैदान, फुटबल ग्राउन्ड।
एउटा लौरो चाहिँ खोज्नुपर्छ यार त्यहाँबाट हिँड्ने बेला।
गाह्रो छ गाह्रो। अब चाहिँ बल्ल हामी पाँच पोखरी हिँड्न लागेको छौँ गाउँबाट, होइन?
Hello guys.
ए बाहिर चढाउन पैसिन्न नि फेरि, पैसिन्न फेरि, पैसिन्न। उयो तल त ऊ।
कहाँबाट लैजान्छ?
यस, अब चाहिँ हामी चिम्टीबाट हिँड्न थालेका छौँ। एक भारी ब्याग, यति यति सामान छ, बोकिरहेको छौँ। अब के हो यो ब्ल्यान्डा?
1:30 भएर चाहिँ गाइस दिउँसोको।
अब थाहा छैन कति घन्टा लाग्छ हिँडेर, होइन? हामीसँग चाहिँ सबै सामान छ, जति जहाँ पुग्छ त्यहीँ गएर बस्ने हो आज। हामीसँग ग्यास स्टोभ, सुत्नलाई स्लिपिङ ब्याग, टेन्ट सबै बोकेर हिँडेका छौँ। हामी जहाँ पुग्यो त्यहीँ बस्छौँ। अनि अब यो चाहिँ हिँड्नु सक्छ सक्दैन थाहा छैन, म चाहिँ हिँडिरहेको हो भन्नाले अब जहिले गइरहेको हो। अब हेरौँ कति हिँड्नु सक्छ। यहाँबाट बाबा झर्ना देखिरहेको छ पछाडि, ऊ पछाडि झर्ना देखिरहेको छ कता?
गोरुको साथी आइछ।
यता ए यहाँ झर्ना देखिरहेको छ। हो, हामी ठ्याक्कै यहीँ पुग्छौँ। के छ भाइ, मैले मेरो भिडियो खिचेँ अहिले। हामीसँग हुनुहुन्छ रकस्टार आशिष तामाङ म है। ल let's walk, by, भेटौँला अर्को ठाउँमा।
गयो यो उमेर नि ढाकाले ढाकेर राखेको, आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाँटेको, बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार यो, एक त हिजोमा खेर गइगयो आज नि अमेर।
गहिरो छ। हजुर।
यति सालमा त्यो पाँच पोखरी पाउनु भएको
ए वाइबा मान्छे वाइबाले भेटेको हो पाँच पोखरी?
हाम्रो वाइबा मेमेले भेट्नु भएको, भेटाउनु भएको।
ए अँ
अनि उहाँको कहानी दृश्य चाहिँ के छ भने, जब उहाँ सिकारीबाट आउँदाखेरि ठ्याक्कै एकतर्फी पोखरी छ पाँचवटा, अनि बिचमा एकदम डाँडा भएर अर्कोपट्टि चाहिँ एकदम पानी निस्किने के, एकदम अद्भुत, यस्तो घुमाई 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 गएको पानी।
अँ अँ हजुर अँ अँ अँ
त्यसको वरिपरि चाहिँ एकदम सम्म ठाउँ होइन,
हजुर
त्यो सम्म ठाउँमा चाहिँ ठ्याक्क माथि डाँडाबाट हेर्दाखेरि
अँ
त्यहाँसम्ममा चाहिँ एकदम मजाले भगवान्हरू धान रोपेर बस्नु भएको आफ्नै धुनमा, केही थाहा छैन उहाँलाई।
अँ अँ हजुर
अनि बाजेले चाहिँ यो कहिल्यै मान्छे नआएको ठाउँमा कसरी आज मान्छे आएर धान रोप्दैछ भन्ने उहाँको सोचमा भयो।
अँ हजुर।
उहाँसँग थियो एउटा कुकुर, एउटा अनि अर्को बन्दुक, हजुर वाइ अनि अर्को होला खुकुरी भेट्नु भएको होला, नाम्लो होला, के के होला, बक्खु होला।
वाइ मेमेसँग? अँ हजुर
अनि एकचोटि आवाज गर्नुभयो उही गरेर, भगवान्ले सुन्नु भएन। दुईचोटि गर्नु सुन्नु भएन, तिनचोटि आवाज गर्नुभयो, फेरि पनि भगवान्ले सुन्नु भएन। त्यसपछि कुकुर, अब सिकारी कुकुर
अँ
भाग्यो। सिकारी कुकुरको घाँटीमा चाहिँ
सिक्री?
सिक्री होइन, गन्डी घन्टी थियो अरे।
अँ घन्टी।
घन्टीको आवाज प्लस कुकुर हौ हौ गर्दाखेरि त्यसपछि बल्ल भगवान्ले सुन्नुभयो।
हजुर अँ
त्यसपछि भगवान्हरू सबै भाग्नुभयो। एउटा यस्तो ढुङ्गा, ठुलो ढुङ्गाको मुनि ठ्याक्क पुग्दाखेरि चाहिँ चट्टै हराउनु भयो।
ए
अहिले त्यही ठाउँमा चाहिँ मन्दिर छ, त्यही जहाँ भगवान् हराउनु भयो नि
अँ
त्यही ढुङ्गालाई भित्र कोचाएर चाहिँ त्यही ढुङ्गा अहिले भोलि पर्सि तपाईँहरूले देख्नुहुन्छ है, ढुङ्गा छ भित्र ठुलो, झन्डै छ यत्रो होइन।
हजुर हजुर।
त्यो ढुङ्गालाई चाहिँ मन्दिरभित्रै छिराएर अहिले मन्दिर बनाएको छ होइन। अनि उहाँको जस्तो जस्तो मैले अहिले भने जस्तो कहानी अनुसार त्यो चाहिँ मूर्ति बनाएर त्यहाँ लेखेको छ क्या।
वाइ मेमेले लेख्नु भयो होइन?
लेखेको त अहिले हामीले लेखे, पहिले उहाँको कहानी त्यही कहानी यस्तो यस्तो कारणले यस्तो भएको, यो पवित्र ठाउँलाई चाहिँ भेट्नु भएको
अँ ए त्यही कहानी लेख्नु भयो? ए अँ ए
भनेर चाहिँ नि इङ्ग्लिसबाट पनि छ र नेपालीबाट पनि छ।
भनेपछि त्यहाँ पहिला भगवान्हरू धान रोप्नु आउनुहुन्थ्यो पाँच पोखरीमाथि।
धान रोप्नु अहिले भन्नुहुन्छ। अब मन्दिर छ जहाँ कुनामा, अनि उता चाहिँ झन्डै यहाँदेखि उतै डाँडासम्म जतिको चाहिँ एकदम पानी एकदम अद्भुत क्या, घुमाई घुमाई गएको छ होइन।
हजुर। ए ए अनि ए ए
न त्यो पानी हिँडेको देख्छ, न त्यो पानी चलेको देख्छ,
तर यहाँबाट त्यहाँ गइरहेको हुन्छ पानी।
गहिराइ हुन्छ होइन, कहिले सुक्ने पनि होइन होइन।
अँ
अनि त्यसको छेउछेउमा चाहिँ एकदम सम्म, जस्तै धान रोप्दाखेरि के गर्नुहुन्छ, सम्म गर्छ नि, त्यस्तै सेम।
अँ सम्म गर्छ।
अनि मान्छेहरूले भन्छ कि त्यहाँ चाहिँ एकदम भाग्यमानी मान्छेले चाहिँ धानको बिउ भेट्छ अरे खोज्यो भने।
ए
तर मैले चाहिँ खोजेको पनि छैन, भेटेको पनि छैन।
भनेपछि अरू खोज्ने मान्छेहरू आउँछ होला नि?
आउँछ खोज्ने मान्छे पनि आयो र तिन चारजनाले भेटी पनि सक्यो, भेटी पनि सक्यो।
ए भेटी पनि सक्यो? त्यो भेट्नेलाई चाहिँ के भएको छ र? के हुन्छ भेट्नेले?
त्यो चाहिँ एकदम भाग्यमानी क्या, धान चाहिँ भेट्नु पऱ्यो होइन,
अँ
धानको बिउ जस्तै अब
त्यो पहिला भगवान्हरूले रोप्नु भएको धान हो क्या हो?
दाना, हजुर त्यही।
त्यही हो? अँ
अनि त्यो चाहिँ एकदम भाग्यमानी हुन्छ भन्ने अब सबैको त्यो छ क्या।
ए, तपाईँ पहिल्यैदेखि यतै बस्नुहुने?
गाउँ नै यही हो पहिल्यैदेखि, पशु पाल्ने माथि नोसमबारी, अब एउटै हिसाबले बेस क्याम्प जस्तै छ।
अँ, अनि मान्छे कस्तो कति आउँछ र?
मान्छे अहिले कोभिडले गर्दाखेरि मान्छे ठप्पै रोकेको हो।
अस्ति जनै पूर्णिमामा त मान्छे थुप्रै भयो होला है?
जाने पूर्णिमा गाउँको मात्रै भयो।
ए, यहीँ गाउँको मात्रै?
तल पालिकादेखि तलको मान्छे त छँदै छैन नि है।
बिस्तारै आउँछ ए ल दाइ, बिस्तारै जानु है त, भोलि भेट्छ है दाइ।
हजुर, हुन्छ हुन्छ एकदम।
सही सही हो। के छ ठाकिस?
हल्का
यहाँ एकजना सास फुल्दै आइरहेछ।
प्यान्ट फुकाल मास ल। सिंह नि, यसो सिंह नि ल।
अब हामी तिम्रो सामान के गर्ने त?
यसले यसरी भयो भने चाहिँ भोलि पुऱ्याउँछ है।
भोलि पनि पुग्दैन।
कुकुर रहेछ क्या। अनि अब के
ए उतापट्टि सिंह के गर्दैन अरे?
पसल हो बहिनी, पसल हो। बोतलमा पानी पनि भर न।
आउनु मिल्छ है? मिल्छ, आउनु मिल्छ।
त्यो बहिनी भन्दा पनि अरूलाई सोधौँ न उयो चाहिँ।
खुले भाइ पछाडि आए।
काले
के गर्दैन भने जान।
पानी पनि भरिदिउँ न।
ल देखिस्, पहिलाको कहानी अनुसारले होइन, कुकुरको घाँटीमा घन्टी थियो अरे क्या माथि पाँच पोखरीमा।
Well, I left my shores 1 month ago. I was sailing across the blue. The waters teemed with violent storms to send my boat untrue. Atlantic bound, I was no more Indian a far off Thor. The wind and waves crushed my bones, settling a 10-year score. Pacific, why do you hold me? Why do you keep me to a war or a crime? Pacific, why don't you lose me into your night? Now apart from silver stars at dark, I could not tell my way. For it seemed as though by the light of dawn, the sky would turn to gray. Don't you let that boy see the sun, lest he find his path. I have him now for myself, a pillar to my wrath. Pacific, why do you hold me? Why do you keep me to a war or a crime? Pacific, why don't you lose me into your night? Pacific, why do you
2000 त नि, 8000 धेरै 2000।
27,000 भने
कसले भन्यो 2000 भन्दा पनि?
हामी 27,000 भन्दै। ए जितिस कोटी
फेरि हामी कतिमा छ रे?
2700, 2000 meter.
अँ यस। यो पुम कस्तो चल्दैछ?
बवाल।
आशिष
खतरा फिट हुने भयो यार।
दामी दामी दामी, सब बस्छ त माथ।
10 केजी घट्छ होला सब।
काठमाडौँको सब मोमो यहाँ निस्क्यो, आएर निस्क्यो।
खाँदैन म
त्यसको भेज चाउमिन निस्क्यो।
चिकन मोमो निस्किँदो रहेछ।
के भन्नु छ पेम्बा?
के भन्नु छैन यार मा।
आशिष
रेस्ट चाहिएन।
अरू त त्यही हो, त्यो माथि पुगेर चाहिँ
माथि पुग्नु छ यार चाँडो।
अहिले उमेर भएको छैन मास।
ऊ त्यहाँ बत्ती भएको ठाउँमा, सेतो देखेको ठाउँमा चाहिँ
बस्ने ठाउँ
कति अहिले कति 8:30 भयो भने त गाइस।
पुग्नुपर्ने छ।
त्यहाँ पुगेर अरू चाहिँ के होइन,
6 बजेको छ भर्खर।
ए छ।
अरू चाहिँ के होइन, त्यहाँ पुगेर हामीलाई पानी चाहिँ चाहिन्छ। अनि टक्क पानी उमालेर म्याक्सी चुर्लुक चुर्लुक हान्ने
रिस उठ्यो बोकेन है।
हो। त्यही भएर तँलाई हिजो चाँडो आइज भनेको।
होइन, चिउरा खाने हो म,
स्कुल चाहियो भने।
चिउरा खाने हो म।
अहिले चाहिँ 18:28 भइरहेको छ भनेपछि 6 6:30 हुन आँट्यो। र आज हाम्रो अक्टोबर 12, आज फुलपाती, आज फुलपाती हो नि त? हो
ल अब बेन्ड गरेर यसलाई,
जस्तो लाग्यो। ल फुलपातीको दिन।
अनि बेन्ड गरेर चाहिँ घुमा अनि सुताएर राख्ने क्या।
अँ त्यस्तो गरेर ठिक हो। कस्तो ब्लर आएको यार।
पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजान पाउँदिन। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजान पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे। नाउँ के हो गाउँ कता, नाउँ के हो गाउँ कता, नसोध मेरो अल्झेला पिरती। छुट्याउनु फेरि मुस्किलै पर्ला बसेको पिरती। ओ छुट्याउनु फेरि मुस्किलै पर्ला बसेको पिरती। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजान पाउँदिन। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजान पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे।